तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सेवाङ्मी निशा सेवाङ्सी होंसु सेवाङ्मी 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 सेवाङ्मी। प्रिय आमा बाबा नानीहरू, आज पनि सदा झैँ अर्को एपिसोड लिएर हजुरको माझ आएको छु। आजको एपिसोड 43 एपिसोडमा हामी छौँ र यो एपिसोड बिगिन गर्नुभन्दा अगाडि सारा पशुपन्छी प्राणी जगतको कल्याण र मङ्गलको भगवान समक्ष बिन्ती चढाउँदै र हजुर सबै मेरा प्रिय आमा बाबा नानीहरू, हजुर सबैको कल्याण र मङ्गल होस् भनिकन बिन्ती चढाउँदै आजको एपिसोडतिर म अगाडि बढ्छु। हजुर सबैको कल्याण र मङ्गलको कामना गर्छु र मेरो सानो न्यानो प्रेम हजुरमा चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। प्रिय आमा बाबा नानीहरू, आजको हाम्रो एपिसोड रिइन्कार्नेसन अर्थात् पुनर्जन्मको सम्बन्धमा छ। पुनर्जन्म प्राय इस्टर्न मुलुकहरूमा पुनर्जन्मलाई आफ्नो टेनेट बिलिफको रूपमा अथवा सेन्ट्रल प्रिन्सिपलको रूपमा लिने गरिएको छ। सो आज हामी पुनर्जन्मको सवालमा चर्चा गर्नेछौँ। तर पुनर्जन्मको सवालमा कुरा गर्नुभन्दा अगाडि मैले गत एपिसोडमा म्यारेजको सवालमा कुरा गरिरहेको थिएँ। म्यारेज, रिलेसनसिप र बर्थडेको सवालमा हाम्रो जम्मा चारवटा एपिसोडहरू गए र म्यारेजको, रिलेसनसिपको अझ केही बाँकी थियो। स्पेसली जब बिट्रेयल हुन्छ तब त्यसपछि कसरी रियाक्ट गर्ने अर्थात् के गर्ने भन्ने कुरा थियो र एउटा स्टोरी भन्नु बाँकी थियो, म अर्को एपिसोडमा भन्छु भनेको थिएँ। सो आज एउटा स्टोरीबाट म सुरु गर्छु। त्यो स्टोरी पछि हामी पुनर्जन्मको सम्बन्धमा हामी आज हेर्छौँ। एक दिनको कुरा हो, एकजना राजा होइसिन्थ्यो र उहाँ निकै ठुलो राजा हुनुहुन्थ्यो। उहाँसँग धेरै धन सम्पत्तिहरू पनि थिए, धेरै राज्यहरू उहाँले जित्नु भएको थियो। तर उहाँमा एउटा एक्सेसिभ चिन्ताहरू थियो। कुनै पनि कुरा हुने बित्तिकै धेरै चिन्ता हुने, जस्तै फर इक्जाम्पल अब त्यो प्राचीन कालमा धेरै वारहरू भइरहन्थ्यो, लडाइँहरू भइरहन्थ्यो। अनि कसैले भन्यो, महाराज ल लडाइँ गर्नको लागि त्यो फलाना ठाउँको मान्छेहरू आउँदैछ है। जब त्यो समाचार पाउनुहुन्थ्यो एकदमै धेरै उहाँ डिप्रेसमा हुनुहुन्थ्यो, धेरै एङ्जाइटी हुन्थ्यो उहाँमा पुरै। ल अब है, अब जित्यौँ भन्दा जित्यौँ, तर हार्यौँ भने के हुन्छ, मेरो यो राज्य गयो भने के हुन्छ है। एकदमै धेरै चिन्ता, एकदमै धेरै टेन्सन, सानो कुरामा पनि धेरै खालको टेन्सनहरू हुन्थ्यो उहाँलाई। अनि जब जित्नुहुन्थ्यो लडाइँ, प्रायः उहाँले लडाइँ जित्नुहुन्थ्यो, अनि लडाइँ जित्नुहुन्थ्यो त्यतिखेर एक्सेसिभ खुसी हुनुहुन्थ्यो र अनकन्ट्रोलेबल काइन्ड। तर फेरि पनि समाचार आउने बित्तिकै अब लडाइँमा आउनु हुँदैछ, उहाँको न निन्द्रा न चैन सबै जान्थ्यो। प्रिय आमा बाबा नानीहरू, एक दिनको घटना हो, एउटा जोगी आउँछ त्यहाँ अनि जोगीलाई सोध्छ महाराजले कि म यस्तो खालको प्रब्लम छ मलाई, के गर्ने?
तब जोगीले एउटा औँठी दिनुहुन्छ राजालाई, सामान्य खालको औँठी, र त्यहाँ लेखिएको थियो, "This too shall pass." यो पनि बित्नेछ, बितेर जानेछ। This too shall pass. अनि त्यो औँठीको प्राय ध्यान दिनुहुन्न। उहाँले, जोगीले भन्नुभएको थियो, फकिरले, कि हजुरले यो सधैँभरि लगाइरहनुहोस् अनि दुःख सुखमा यो औँठीलाई हेर्नुहोस्। तर राजाले ध्यान दिँदैन। ए, सामान्य औँठी, त्यत्रो त्यत्रो धेरै सम्पत्ति छ, त्यो सामान्य औँठी के ध्यान पनि जाओस् र? प्रिय आमा नानीहरू, तर एक दिन यस्तो दिन आयो, फेरि लडाइँको लागि मान्छेहरू आउँदैछ है। तब यस्तो साह्रो एङ्जाइटी सुरु भयो राजालाई, यति साह्रो एङ्जाइटी सुरु भयो, एकदमै ननिन्द्रा, सबै छटपट, केही छैन, न खानु पिउनु, होइन। अनि त्यही छटपट भइरहेको बेला आफ्नो सामानहरू यसो हेर्दा त्यो औँठी भेटाउँछ। अनि यसो हेर्छ, औँठी, "This too shall pass." यो पनि बितेर गइहाल्नेछ। जब त्यो औँठी हेर्छ तब आहा, यो जो आज छटपट भइरहेको छु म, लडाइँ यो जो छ, यो लडाइँ पनि बितेर जान्छ, लडाइँ लामो रहँदैन। This too shall pass, it will pass, it will go away. जब त्यो दिमागमा ठ्याक्कै आउँछ तब राजा आहा सास फेर्नुहुन्छ। हो नि त है, अहिलेसम्म यति साह्रो छटपट हरेक टाइम भएको थिएँ, हरेक लडाइँको समयमा, तर आखिरीमा त्यो सबै पास भएर गयो त गयो, होइन? They are all past है। सो यो पनि एउटा सानो लडाइँ, यो पनि पास भएर जान्छ। This too shall pass. राजाले जब त्यो सोच्छ, म बेकारमा पहिला चिन्ता गरेको महसुस गर्छु आज, This too shall pass, यो लडाइँ पनि पास भएर जाने नै छ। जब माइन्डमा त्यो कुरा आउँछ नि, तब यति सेरेनिटी सुरु हुन्छ राजा कहाँ, यति सेरेनिटी अफ the mind भन्छ, एकदम माइन्ड शान्ति, पिस, This too shall pass, यो बितेर गइ त हाल्नेछ। साँच्चै लडाइँ भयो, लडाइँ जित्नु भयो, बितेर गयो। अनि त्यसपछि खुसीका साथ पुरै भोज गर्नुहुन्छ, अरू मान्छेलाई भोज भतेर दिनुहुन्छ, आफै खुसीमा यति साह्रो डुब्नुहुन्छ कि आफूलाई आफूलाई हराउनुहुन्छ। फेरि त्यो टाइममा अब घर औँठी चाहिँ उहाँले लाउन थाल्नुहुन्छ, यसो हेर्नुहुन्छ, This too shall pass. आहा, यति धेरै खुसी, यति धेरै आनन्द पनि धेरै मान्छेले गर्नु हुँदैन, किनभने त्यो खुसी पनि पास भएर गइहाल्छ, होइन? न दुःख सधैँभरि जिन्दगीमा रहन्छ, न खुसी सधैँभरि जिन्दगीमा रहन्छ। It too shall pass. त्यसले गर्दा म ज्यादा ओभरै यो खुसीमा भोजभतेरमा डुब्नु हुँदैन, मैले आफूलाई आफूलाई डुबाउनु हुँदैन। यो रक्सी पिएर है, यो यस्तो खालको रमहरू हुस्कीहरू पिएर मैले खुसीमा डुब्नु हुँदैन, because this too shall pass, यो लामो रहँदैन। फेरि पिस अफ माइन्ड, फेरि शान्ति सुरु हुन्छ उहाँलाई। प्रिय आमा बहिनीहरू, यो स्टोरी यहीँ समाप्त हुन्छ। यति चाहिँ हो कि उहाँमा अब खुसी भन्ने कुरा सदाबहार रह्यो। जब दुःख आउँछ, औँठी हेर्नुहोस्, This too shall pass, यो पनि हटेर जाने नै छ। जब खुसी आउँछ, ज्यादा ओभर खुसी हुन्छ नि, This too shall pass, शान्ति कायम हुन्छ माइन्डमा। सो प्रिय आमा नानीहरू, यो स्टोरीको मोरल भ्यालु, मोरल शिक्षा यो हो कि everything whatever happens to us, that too shall pass. कुनै पनि हाम्रो जिन्दगीमा दुःख भएपछि त्यो दुःखै दुःख रहँदैन है। त्यसले गर्दा हाम्रो जिन्दगीमा कैयौँ दुःखहरू हुन सक्छ। मेरा प्रिय आमा बाबा नानीहरूलाई त्यो दुःख आएको बेला नआत्तिनु है। त्यो दुःखले मलाई मारेर लग्ला, नआत्तिनु। सुसाइड गर्ने प्रयास नगर्नु, त्यो खालको नसोच्नु, किनभने everything shall pass. Right? So यो स्टोरी कहाँ कनेक्सन छ म्यारिजमा भने, जब मान्छेलाई बिट्रेयल हुन्छ, कसैले बिट्रे गर्छ, धोका दिन्छ, अब कसैले आफ्नो वाइफ हुँदा हुँदै अर्को वाइफ ल्याउनु भएको होला, कस्तो कस्तो पीडा, कस्तो छटपटी हुन्छ। आफ्नो घर छोडेर आउनु भएको छ, फर इक्जाम्पल, आफ्नो सारा आशा, विश्वास, भरोसाका साथ, तर कोही अरू ल्याइदिँदा, सौता ल्याइदिँदा आफूलाई कस्तो हुन्छ? हुँदैन र? पीडा हुँदैन र? कहीँ डिभोर्स भएको होला, त्यसलाई पीडा हुँदैन र? रिलेसनसिपमा कहीँ ब्रेकअप भएको होला, आफूले ट्रस्ट गरेको छ, विश्वास गरेको छ, बट then कसैले आफूलाई धोका दियो, आफूलाई वास्ता गरेन, इग्नोर गर्यो। र यो इग्नोर भन्ने कुरा नराम्रो कुरा हो।
Ignore is a silence killing. Jab ignorance मान्छेलाई हुन्छ त्यो साइलेन्स किलर हो त्यो। बरु जो आफूलाई लागेको छ भनिहाले, एकछिनको लागि पीडा हुन्छ, सिद्धि। तर इग्नोरेन्स गरिरहेको छ, इग्नोर गरिरहेको छ, अब के भन्न चाहेको छ त्यो थाहा हुँदैन, होइन? हो, यो कुराहरू हामीले 7वटा प्रिन्सिपलमा गार्डियन एन्जल्समा कुरा गरेका थियौँ। तर overall what I'm trying to say is that जस्तै परिस्थिति आओस्, ब्रेकअप आओस्, यानि कि डिभोर्स आओस्, यानि कि बिट्रेल आओस्, this to स्याल पास, त्यो सधैँभरिको लागि रहँदैन। सो मेरो प्रिय आमा बाबा नानीहरू, स्पेसली यो रिलेसनमा रहनुभएको, विवाहमा रहनुभएको, बिट्रेलमा मेरो बिट्रे भएको, आफूलाई बिट्रेल भएको हजुरहरूको लागि यो स्टोरी, हाम्रो सबैको लागि यो स्टोरीको मोरल भ्यालु सबैमा लाग्छ। बट then still यो म्यारेजको टपिकमा पनि यसरी यो स्टोरी हामीलाई इन्लाइटन गराउँछ, यसरी लाइट दिन्छ। सो यो स्टोरीका साथ अब म आजको टपिकमा जान्छु र विवाह सम्बन्धीको अर्को पनि एउटा भजन मैले हजुरको माझमा प्रस्तुत गर्नेवाला छु, तर आज समयले साथ दिँदैन, त्यसले गर्दा भोलि म एराउन्ड म भोलि 7 बजे मास्टर क्रान्जल पेजमा लाइभमा म दिनेछु। जस्ट भजन मात्रै 5 मिनटको भजन हुनेछ, हजुर जोडिने हवास। सो यही निवेदनका साथमा फेरि पनि अन्तमा जस्तै परिस्थिति होस्, रिलेसनसिपमा होस्, विवाहमा होस्, धोका होस्, जे जस्तो होस्, धेरै नआत्तिने, सुसाइड नगर्ने। यस्तो केसहरू थुप्रै भइरहेको छ, सुसाइड भइरहेको छ, आफूले आफूलाई एकदमै नराम्रो सम्झिने, आफूले आफूलाई एकदमै अब जिन्दगी बर्बाद भयो, सिद्धियो भनेर सम्झिने, न त्यस्तो नगर्नु, होइन, this to स्याल पास। र त्यस्तै अरू पनि जिन्दगीमा आइपरेको समस्या, आइपरेको दुःखसँग नआत्तिनु, because that too shall pass. दुःख सधैँभरि मान्छेको जिन्दगीमा रहँदैन। कहिलेकाहीँ यस्तो लाग्छ, यो दुःखले मलाई लिएरै जान्छ, यो दुःखले मलाई छिनाएरै जान्छ, यो दुःखलाई म ओभरकम गर्न सक्दिनँ। तर जब दुःख ओभरकम हुन्छ नि, त्यतिखेर ओभरकम भइसकेपछि ब्याक टु फेरि त्यो सिनारियो हेर्दा आफूलाई रिग्रेट लाग्छ, कति छटपटेको म त, भन्नु नभने भने, रुनु नरुनु रुए, मान्छेहरूको माझमा गुवा गुवा रुए, लाज त्यतिखेर लाग्छ। जब ओभर हुन्छ त्यो सबै सिद्धि जान्छ, त्यतिखेर आ मैले के गरेको भनेर मुख छोप्न मन लाग्छ, होइन? सो त्यो हजुरलाई एक्सपिरियन्स छ नि, यस्तो दुःख, यस्तो भल बाढीहरू आएको छ, तर त्यो भल बाढीहरू आखेर बितेर गयो त, होइन, हटेर गयो त, that too shall pass. So everything that whatever is gonna happen to us, good or bad, that too shall pass. So this too shall pass. यो हामी पनि युज गरौँ हाम्रो जिन्दगीमा है, each and every steps of our life. Thank you. प्रिय आमा बहिनीहरू, अब पुनर्जन्मको विषयमा म हजुरसँग आज कुरा एपिसोड छ। सो हामी सुरु गरौँ पुनर्जन्मको सवालमा पहिलो भर्स। पुनर्जन्म सिद्धान्त भनेको बुझ्नु, फेरि फेरि जन्मिनु, जबसम्म कर्म है बाँकी रहन्छ, धरतीमा आइरहनु, मृत्यु र जन्मको चक्र है हुनेछ, पुनर्जन्मले भन्छ, हुँदैन जन्म है फेरि कहिल्यै पनि, जब है मोक्ष मिल्छ। सो यो भर्स हामीले यो भाव श्लोक थोरै पुनर्जन्म सिद्धान्त भनेको बुझ्नु, फेरि फेरि जन्मिनु, जबसम्म कर्म है बाँकी रहन्छ धरतीमा आइरहनु, जबसम्म कर्म आफ्नो कर्म बाँकी रहन्छ, खराब कर्म, तबसम्म फेरि जन्मिरहनु पर्छ। पुनर्जन्म सिद्धान्तले यसरी हामीलाई ज्ञान दिन्छ, फेरि फेरि जन्मिरहनु। मृत्यु र जन्मको चक्र है हुनेछ, मृत्यु त्यसपछि जन्मको चक्र है हुनेछ, पुनर्जन्मले भन्छ।
हुँदैन जन्म है फेरि कहिल्यै पनि जब है मोक्ष मिल्छ। तर जब मोक्ष मिल्नेछ तब कहिले पुनर्जन्म हुने छैन, फेरि कहिले जन्मिनु पर्ने छैन। प्रिय आमा नानीहरू, सो जब मोक्ष मिल्छ, मोक्ष तब मिल्नेछ जब आफ्नो खराब कर्महरू सबै सिद्धिन्छ। आजको जन्ममा कति खराब मैले कर्म कम्प्लिट गरेँ होला, अब दोस्रो जन्ममा मैले कति कम्प्लिट गरेँ होला, तेस्रो जन्म, जब खराब कर्महरू कम्प्लिटली मेरो सिद्धिन्छ तब मेरो जन्म हुँदैन, म मोक्ष हुन्छु। You know, I will be free from cycle of death and rebirth. Cycle यो सांसारिक जो वर्ल्ड छ त्यसबाट म फ्री हुन्छु जब मेरो मोक्ष हुन्छ। यसरी पुनर्जन्मवादले हामीलाई ज्ञान दिन्छ। सो प्रिय आमा नानीहरू, तर आज हामी के हेर्दैछौँ भने पुनर्जन्मवादमा चुनौतीहरू के के छन् त्यतातिर हामी हेर्दैछौँ। तर चुनौतीहरू आज म क्वेसनै क्वेसन उठाउनेछु कि पुनर्जन्म सम्बन्धमा शङ्काहरू कहाँ कहाँ छन्, क्वेसनहरू कहाँ कहाँ छन्। You see? तर यसको मतलब यो होइन कि गुरु हजुरले विरोध गर्नुभयो, खिलाफमा बोल्नुभयो। प्रिय आमा नानीहरूलाई, हजुरहरूलाई सबैलाई थाहा छ, म सारा धर्म मेरो आफ्नो धर्म सम्झिन्छु, मेरो धर्म नै सर्वधर्म हो भनेर जहिले म भन्छु। हजुरले सुनिरहनु भएको छ, अलवेज म प्रोग्राममा, एपिसोडमा किन नहोस्, अरू प्रोग्राममा सर्वधर्मको मन्त्रहरू मैले उच्चारण नगरिकन सुरु गर्दिनँ। ओम मणि पद्मे हुँ, ओम भूर्भुवः स्वः है, आमिन आमिन, यो कुराहरू मैले गरेको, सर्वधर्मका सारा मन्त्रहरू प्राय मैले उच्चारण गरेको हुन्छु। सो प्रिय आमा नानीहरू, फेरि पनि त्यसले गर्दा मैले यो पुनर्जन्मको सब्जेक्टमा आउने क्वेसनहरू, पुनर्जन्मको सब्जेक्टमा आउने चुनौतीहरूलाई उठाइदिँदाखेरि पुनर्जन्मको विरुद्धमा गएको नसम्झिँदै नसम्झिनुहोस् है। र अर्को कुरा, म वेस्टर्न स्क्रिप्चर्स, यहाँ दुईटा धारहरू छन्, एउटा इस्टर्न, एउटा वेस्टर्न। सो वेस्टर्न स्क्रिप्चरले केवल एउटा मात्र गड मान्छ, मोनोथिजम। इस्टर्नले पोलिथिजम, अर्थात् धेरै गड, 33 करोड देवताहरू भन्छौँ हामी। त्यो एउटा भिन्नता छ। अर्को पुनर्जन्म सम्बन्धमा भिन्नता छ। रिइन्कार्नेसन मान्दैन वेस्टर्न स्क्रिप्चर्सहरूले, जस्तै बाइबल, कुरानले। इस्टर्नले मान्छ रिइन्कार्नेसन, राइट? तर बाइबल, कुरान, वेस्टर्न स्क्रिप्चरले चाहिँ इटर्नल हेभेन, इटर्नल हेभेनको विश्वास गर्छ, इटर्नल हेभेन एन्ड हेलको। फेरि यहाँ इस्टर्न स्क्रिप्चर्सले इटर्नल हेभेन एन्ड हेलको विश्वास गर्दैन। जस्तै बुद्धिस्ट स्क्रिप्चर्समा हेर्दा हेभेन एउटा छैठौँ रियामको एउटा रियाम मात्रै हो, फर इक्जाम्पल, है। सो तर जे जसो इस्टर्न र वेस्टर्न भिन्नता देखिए तापनि कहीँ न कहीँ मिलन बिन्दु छ। र मैले जहिले भन्छु, कसैले मलाई प्रश्न गर्छ, गुरुजु, अब वेस्टर्न र इस्टर्न मिल्दैन, उहाँहरूको धारा बहुत डिफरेन्स छ। गड भगवानको हिसाबमा किन नहोस्, प्रिन्सिपलको कुरा, टेनेट बिलिफको हिसाबमा किन नहोस्, सो धेरै फरक छ। त सो सर्वधर्म कसरी हुन सक्छ? एउटा धर्मले अर्को धर्मलाई अपोज गरिरहन्छ गुरु हजुर, यसरी मलाई प्रश्न आउने गर्छ। सो मेरो आन्सर यसरी हुन्छ, हामीले नबुझेर मात्र एकले अर्कालाई अपोज गरेको जस्तो देख्छौँ, तर गहिराइमा एनालाइसिस गरेर बुझ्ने हो भने वास्तवमा त्यहाँ केही न केही छ है। टेनेट बिलिफ, जो टेनेट भनेको चाहिँ सेन्ट्रल प्रिन्सिपल, सेन्ट्रल बिलिफमा डिफरेन्स जस्तो देखिए तापनि एनालाइसिस राम्रोसँगले गरियो, अझ गहिराइसँग चिन्तन गरियो, तपस्यामै पिरियडमा गरियो भने सबै स्क्रिप्चर्सहरू हार्मोनीमा छ, होइन? सबै स्क्रिप्चर्स हार्मोनियसमा आउँछ। अदरवाइज भगवानको पनि के पो अस्तित्व हुन्छ र? किनभने भगवान छ कि छैन? अब सबैले भने भए पो, तिनजना छ अरे, तिनैजनाले भगवानको कुरा गर्यो भने त that's good. तर कहिले गर्यो, कसैले गरेन है, विश्वास भएन नि। I mean, so we will talk about that. Time एकदमै लिमिटेड छ। विदिन 1 आवर हामीले धेरै कुरा गर्नु छ। यसरी त म सबै कुरा आज उठाउन सक्दिनँ। यो व्याख्या विश्लेषणहरूमा हजुरले गर्नुहुनेछ एपिसोडलाई। सो यति मैले भूमिका बाँधिसकेपछि मैले पुनर्जन्म सम्बन्धीमा आउने चुनौतीहरू र प्रश्नहरू उठाइदिँदा हजुरले अन्यथा लिनुहुने छैन, गुरु हजुर विरुद्धमा बोल्नु हुँदैछ भनेर लिनुहुने छैन। फेरि पनि यो सम्झिनुहोस्, मेरो धर्म नै सर्वधर्म हो, सारा धर्म मेरो हो, मेरो लाग्छ। दोस्रो भर्समा हामी जान्छौँ। पूर्व है जन्म सिद्धान्तले भन्दछ, जन्मिनु पासो झैँ हो। मान्छेको फेरि फेरि जन्मको कारण पूर्वको कर्म रे हो है। पूर्व है जन्म सिद्धान्तले भन्दछ, जन्मिनु पासो झैँ हो। जन्मिनु राम्रो होइन, जन्मिनु दुःख हो। पुनर्जन्म सिद्धान्तले यो भन्छ, जन्मिनु संसारमा फस्नु हो, यो सांसारिक भवसागरमा फस्नु हो, जन्मनु राम्रो होइन। मान्छेको फेरि फेरि जन्मको कारण पूर्वको कर्म रे हो। तर किन जन्मिन्छौँ? किन भन्नाले हाम्रो पूर्व कर्म फिनिस भएको छैन, त्यसले गर्दा जन्मिनुपर्छ, नत्र जन्म राम्रो होइन। तर यहाँ बाँकी नै छ प्रश्न अझ, जन्मको कारण के हो? पूर्व कर्मले, पूर्वमा हामी जुन जन्म्यौँ त्यतिखेरको कर्मले गर्दा जन्म्यौँ, क्लियर छ आन्सर। तर अझ पनि बाँकी छ अरे, त्यहाँ अझ पनि प्रश्न छ अरे, तेस्रोको जन्म दोस्रो, दोस्रोको पहिलो भने पहिलोको कारण के हो? फेरि पनि तर यहाँ बाँकी नै छ प्रश्न अझ, जन्मको कारण के हो? तेस्रोको जन्म दोस्रो, दोस्रोको पहिलो भने पहिलोको कारण के हो? प्रिय आमा बहिनीहरू, यसले भन्न खोजेको कुरा के हो भने हामी जो मान्छे अहिले जन्मेका छौँ, फर इक्जाम्पल, यो जन्मिनुको कारण योभन्दा जस्ट अगाडिको मेरो जन्ममा जुन खालको मैले कर्म गरेँ त्यो कर्मको प्रतिफल हो। ओके, यसरी भन्छ पुनर्जन्मले। तर यहाँ एउटा गहिराई प्रश्न छ। त्यो प्रश्न के हो भने मानौ सपोज मेरो अहिलेको जन्मलाई मैले तेस्रो जन्म मानेको छु। सो तेस्रो जन्म के कारणले गर्दा भयो? दोस्रो जन्मको कर्मले गर्दा भयो। दोस्रो जन्ममा मैले जस्तो कर्म गरेँ त्यो कर्मले गर्दा आज मेरो तेस्रो जन्म भएको छ। दोस्रो जन्ममा राम्रो कर्म गरेँ भने म राज परिवारमा जन्मेँ होला, फर इक्जाम्पल। दोस्रो जन्म मैले खराब गरेँ भने म गरिबमा जन्मेँ होला, इक्जाम्पलको लागि, अर्थात् म कुनै प्राणीमा जन्मेँ होला, इक्जाम्पलको लागि। सो गुड, म मेरो चारौँ जन्म केले गर्दा भयो? तेस्रो जन्मले गर्दा भयो। किनभने तेस्रो जन्मको कर्मले चारौँ जन्म। तेस्रो जन्म के कारणले गर्दा भयो? दोस्रो जन्मले भयो, किनभने दोस्रोमा जो जस्तो कर्म गरे त्यसै। तर दोस्रो जन्मको केले गर्दा भयो? पहिलो जन्मले भयो। जुन मेरो पहिलो जन्मले गर्दा पहिलो जन्ममा जुन कर्म छ त्यसै दोस्रो जन्म। अब यहाँ एउटा बडो ठुलो च्यालेन्जिङ प्रश्न छ, त्यसो भए पहिलो जन्मको कारण चाहिँ के हो? किन पहिलो जन्म जन्मेमा? पुनर्जन्मवादले पनि भन्छ, फेरि भन्छ, जन्मको कारण नै कर्म हो। पूर्व जन्मको कर्मले गर्दा म जन्मेँ। सो सी आज म छु, अर्थात् 3 2मा म जुन छ सीमा भए बीमा मेरो जस्तो कर्म छ त्यो बी के कारणले गर्दा जन्मे? ए को कारणले गर्दा। तर ए चाहिँ के को कारणले गर्दा जन्मे म? यो प्रश्नको उत्तर कहीँ पनि छैन। There is none. न शास्त्रमा आन्सर छ, न पुनर्जन्म शास्त्रले नै आन्सर दिन्छ, न कसैले। अहिलेसम्म आध्यात्मिक गुरुहरूले, संसारका हरेक आध्यात्मिक गुरुहरूले कसैले आन्सर दिनुभएको छैन, किनभने आन्सरै छैन। There's no answer to it. पहिलो जन्म के कारणले गर्दा भयो? कसैले भन्छ होइन, इटर्नल इटर्निटी थियो, सधैँको लागि हामी थियौँ, सधैँ जन्मेका थियौँ, सधैँ थियौँ। त्यसो भए पूर्व जन्मले गर्दा जन्म्यौँ भन्ने शब्दै हटाउनुपर्छ। रिइन्कार्नेसन भन्ने शब्द नै भायबल हुँदैन। पुनर्जन्म र पूर्वजन्म यो दुईटा शब्दहरू आउट गर्नुपर्छ, किनभने सधैँ त्यो इटर्निटी हो, यो हामी सधैँ थियौँ भन्यौँ भने त पूर्वजन्मको कर्मले किन यो भन्ने? There's none. यो शब्द मिल्दैन, यो दुईटा कुरा मिल्दै मिल्दैन। कि चाहिँ पुनर्जन्म छ भने कहीँ न कहीँ कारण हुनु पर्यो, ए को पनि कारण हुनु पर्यो, ए जन्माउने कारण हुनु पर्यो, कि चाहिँ पुनर्जन्मै छैन, पुनर्जन्म नै होइन यो। त्यसले गर्दा प्रिय आमा बाबा नानीहरू, पहिलो च्यालेन्ज पुनर्जन्ममा यो छ। फेरि पनि म भन्छु, यसको आन्सर कहीँ छैन, न शास्त्रहरूमा छ, न कुनै आध्यात्मिक गुरुहरू संसारका कहीँ पनि कतै पनि अहिलेसम्म आन्सर दिनुभएको छैन। र आन्सर दिनुभएको छ भने एउटै मात्र आन्सर हुन सक्छ, होइन? सधैँ थियो, इटर्निटी हो नि त, जन्म इटर्निटी हो। यदि त्यसरी आन्सर आउँछ भने त्यो इटर्निटीको सिद्धान्तले पुनर्जन्मलाई क्यान्सल आउट गर्छ। They can exist together. पुनर्जन्म एक्जिस्ट गर्छ भने कहीँ न कहीँ पूर्वकर्म हुनैपर्छ।
पूर्वकर्म छैन एको लागि भने पुनर्जन्मै छैन। सो यो दुईटा कुरा एउटा एक ठाउँमा रहन सक्दैन। अँध्यारो र उज्यालो एक ठाउँमा बस्न सक्दैन। कि उज्यालो हुन्छ कि अँध्यारो हुन्छ। यो सबैभन्दा च्यालेन्जका कुरा हो। अब हामी तेस्रो वर्षमा जाउँ। पुनर्जन्मले भन्छ मान्छेले बिस्तारै मोक्ष पाउँदै जानेछ। पुनर्जन्मले भन्छ जन्मिँदा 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 आफ्नो कर्म मेटिँदै गएपछि वान्स जब खराब कर्महरू मेटिन्छ, जब आफू चाहिँ एकदमै प्योर लेभलमा हुन्छ तब मोक्ष प्राप्त हुन्छ। पुनर्जन्मले भन्छ मान्छेले बिस्तारै मोक्ष पाउँदै जानेछ। जब हुन्छ मोक्ष मान्छेको धरतीबाट जन्म है अन्त हुन्छ। त्यसपछि cycle of death and rebirth, मर्नु त्यसपछि फेरि पुनः जन्मिनु, यो साइकल अन्त हुन्छ। यसको अर्थ मान्छे एकपछि अर्को हुँदै जानु थियो हेर घट्दै, तर आज किन यति विघ्न जनसङ्ख्या जाँदै पो छ लौ बढ्दै, तर आज किन उल्टो जन है सङ्ख्या गयो पो लौ थपिँदै। यो अर्को बडो ग्रेट च्यालेन्ज, चुनौती हो पुनर्जन्ममा, पुनर्जन्मवादमा। फेरि यसो भनिरहँदा फेरि पनि म रिमाइन्ड गरौँ अघि भूमिका बाँध्दाखेरि, गुरु हजुर त पुनर्जन्मको खिलाफमा बोलिसिनु हुँदैछ। नो नो, त्यसरी बुझ्नु हुँदैछ भने you are wrong. Simply पुनर्जन्मवादमा हुने च्यालेन्जहरू, चुनौतीहरू, प्रश्नहरू के के छन्, शङ्काहरू के के छन्, त्यो म उठाउँदै गरेको कुरा हो। र मैले कहीँ मोबाइलको स्क्रिन फुट्यो भने मोबाइलको स्क्रिन फुटेछ है भन्दाखेरि म मोबाइलको एगेन्स्टमा बोलेको हुँदैन। त्यसरी मान्छेले लिइहाल्नु हुँदैन। अच्छा, पुनर्जन्ममा पुरा होइन, अब त्यसो एडभोकेट हामी गरिरहेकोहरूले सुन्नुभयो भने गुरुहरूले विरोध बोल्नुभयो या अब एकैचोटि हामी अन्धविश्वासका साथमा प्रहार गर्ने गर्छौँ, यसरी नै एकदमै चित्त दुखाउने गर्छौँ, रिस राख्ने गर्ने गर्छौँ। होइन, यो संस्कारको कुरा हो, धर्मको कुरा हो, यो आस्थाको कुरा हो, किन प्रहार गर्नुहुँदैछ, यस्तो खालको हामी भन्ने गर्छौँ। Not like that. सबै आस्थाको आस्था अनुयायी हो म, त्यसले गर्दा यो फेरि पनि प्रहारको रूपमा नलिउँ। तर प्रब्लम यहाँ छ, समस्या यहाँ छ भन्न खोजेको। सो आन्सर के हुन सक्छ त्यो पनि म अर्को अर्को एपिसोडमा कहीँ न कहीँ आन्सर छ, फेरि त्यो आन्सर हामी खोजिनीति गर्नेछौँ त्यो गहिराइबाट। We will talk about that. त्यो आन्सर कतिको चित्त बुझ्दो हुन्छ, it depends on what is reality, what is truth. त्यो ट्रुथ रियालिटीको सब्जेक्टमा छ फलिन्टो भने it will be probably, it will be very, I mean, that answer will be satisfactory. Okay, it will satisfy us. So, अर्को यहाँ छ, पुनर्जन्मवादले के भन्छ, जन्मिँदै जन्मिँदै गएर जब हाम्रो कर्म, खराब कर्म सिद्धिन्छ तब मोक्ष प्राप्त हुन्छ, free from cycle of death and rebirth. यदि त्यसो भने आज जो संसारमा मान्छेहरू छन् ती मान्छेहरू त कति जन्मिने त होइन, जन्मिँदै जन्मिँदै गइसकेपछि के भयो, अब उहाँहरूको त कुनैको त कर्म सिद्धियो नि। जसरी भगवान बुद्धले के भन्नुभएको छ, म बुद्ध हुनुभन्दा अगाडि धेरै अगाडि यहाँ त्यहाँ आइरहेँ, अनि मेरो जब जन्म सिद्धियो तब कर्म सिद्धियो, म बुद्ध बने। फर इक्जाम्पल, सो आराहतु हामी भन्छौँ नि, यो थुप्रो कहानी छ, आराहतु मन्त्रहरू छ है, अवलोकितेश्वरको मन्त्र छ, अवलोकितेश्वरको मन्त्र के हो है, we will talk about that, पछि कुरा गरौँला टाइम हुँदाखेरि है। सो पद्मसम्भव गुरुको मन्त्र के छ इक्जाम्पलको लागि, गीता भागवतमा श्रीकृष्णजीले अर्जुनलाई के भन्नुभएको छ, we will talk about that later on. तर अहिलेको लागि सिम्पली यो च्यालेन्ज मात्र हामी उठाइरहेका छौँ। त्यो च्यालेन्ज कि चुनौती के छ, संसारमा जन्मिँदै जन्मिँदै मान्छे गइसकेपछि एक दिन उहाँको जन्म अन्त हुन्छ, मोक्ष प्राप्त गर्छ, त्यसपछि जन्मिँदैन। यदि त्यसो भने मान्छे घट्दै जानुपर्ने होइन र? किनभने कैयौँले त आफ्नो कर्महरू सिद्धायो होला नि, त्यसपछि मोक्ष प्राप्त गर्यो होला नि। तर ठिक त्यसको उल्टो आज जनसङ्ख्या यति धेरै बढिरहेको छ, कसरी? घट्दै जानुपर्ने, मोक्ष प्राप्त गर्दै घट्दै जानुपर्ने, तर झन् बढ्दै गइरहेको छ। How come? कसरी यो सम्भव भयो? पहिला पहिला आजभन्दा अगाडि मैले यो एपिसोडमा भनेको छु, 1 बिलियन मान्छे हुनको लागि दसौँ हजार वर्ष लाग्थ्यो, त्योभन्दा पनि ज्यादा लाग्थ्यो अगाडि अगाडि। तर आज 1 बिलियन मान्छे हुनको लागि केवल 12-15 वर्ष मात्र लाग्दैछ। 12-15 वर्षमा 1 बिलियन मान्छे बढ्दैछ। How come? कहाँबाट आउँदैछ? घट्दै जानुपर्ने, आफ्नो कर्म सिधाइसकेपछि घट्दै घट्दै जानुपर्ने, अब कुनै उहाँको जन्म हुँदैन नि, त्यसरी हुनुपर्नेमा यो पपुलेसन चाहिँ कसरी वृद्धि हुँदैछ, कसरी यो आत्माहरू चाहिँ how come, how come?
हो, यहाँ अर्को यो ग्रेट च्यालेन्ज रिइन्कार्नेसनमा है। अब अर्को वर्षमा हामी जाउँ। पुनर्जन्मले अर्को ग्रहबाट आउँदो हो आत्माहरू भनेर भनिन्दो हो, तर अर्को ग्रहबाट आउने आत्माहरू शास्त्रमा छैन है यो। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। सरी, तर अहिलेलाई मानि है लिउँ, यहाँ शास्त्रमा कहीँ छैन जो। तर दुःख साह्रै हुँदैछ जनसङ्ख्याले, पाप है कसको यो, कर्म है कसको यो। प्रिय आमा बाबा नानीहरू, एउटा तर्क हुन सक्छ, यो जति पनि पपुलेसन वृद्धि हुँदैछ, घट्नु पर्नेमा, मान्छेले मुक्ति पाइसकेपछि, मोक्ष प्राप्त गरिसकेपछि घट्दै जानुपर्नेमा आत्माहरू, तर ज्यादा हुनुको कारण चाहिँ अर्को ग्रहहरू, अर्को प्लानेटहरूबाट मान्छेहरू आउँदैछ, अर्थात् आत्माहरू आउँदैछ, त्यसले गर्दा जनसङ्ख्या बढेको भनेर आन्सर एउटा दिन सक्छौँ। र त्यो भाइबल आन्सर पनि छ, it's a quite logical answer. अर्को ग्रहहरूबाट आउँदैछ, त्यसले गर्दा मान्छे बढेको, पपुलेसन बढेको, that can be a quite logical, satisfactory answer. तर प्रिय बाबा नानीहरू, पुनर्जन्मवादमा अर्को ग्रहलाई अर्को ग्रहबाट आउँछ भनेर भनिएको छैन। पुनर्जन्मवाद जुन जुन शास्त्रमा छ, त्यो शास्त्रले अर्थात् पुनर्जन्मवाद स्वयंले अर्को ग्रहको एक्जिस्टेन्सलाई कहीँ न कहीँ मेटाफोरिकल्ली मानेको छ, तर कम्प्लिटली एक्सप्लेन गरेको छैन। र अर्को कुरा अर्को ग्रहबाट आउँछ भन्ने कुरा कहीँ लेखिएको छैन, कहीँ छैन, शून्य छ प्राय। कहीँ छ भने मेटाफोरिकल कहीँ छ, बट then explicitly छैन। तर त अर्को ग्रहबाट आउँछ भन्ने कुरा त्यहाँ क्यान्सल आउट भयो। Population number 1। Number 2, यो शास्त्रमा यसरी विश्लेषण नभए तापनि मानिलिउँ ल अर्को ग्रहबाट आउँछ अरे। यदि यो मानिलिउँ हामी र अर्को ग्रहबाट आयो, त्यसले गर्दा पपुलेसन बढ्यो। तर अब यहाँ आन्सर एउटा फेरि ग्रेट चुनौती छ, प्रश्न छ, तर दुःख साह्रै हुँदैछ जनसङ्ख्यालाई, पाप है कसको यो, कर्म है कसको यो। यो धरतीमा जनसङ्ख्याले यति साह्रो दुःख दिइरहेको छ नि, होइन र? जनसङ्ख्याको कारणले गर्दा के के भइरहेको छ? फोसिल फ्युलहरू सिद्धिरहेको छ, ग्रिन हाउस ग्यास इफेक्ट भइरहेको छ, ग्लोबल वार्मिङ भइरहेको छ, धरतीको ध्वंस भइरहेको छ, जङ्गलहरू मासिरहेको छ। अहिले हेर्नुहोस्, म बारम्बार यो इक्जाम्पल दिन्छु। पहिला काठमाडौँमा इक्जाम्पलको लागि घरहरू एकदमै पातला थियो है, जग्गाहरू खाली थियो। तर आज त त्यो जग्गाहरू कहीँ खाली छैन प्राय नि। अन्न बालीहरू उब्जिने ठाउँहरू अहिले सबै पानीको खोलाहरू पहिला त्यहाँ थियो, कुवाहरू थियो, पहिला लेकहरू थियो, सबै सिधेको छ, घरै घर अहिले त बिल्डिङ खडा भइरहेको छ। खोला पहिला बग्थ्यो, त्यो खोलाहरूमा त कति लामो लामो तला, कति लामो लामो तला हाउसिङले घरहरू कत्रो कत्रो ठुलो बनाएको छ। एउटा हात्तीवन भन्ने ठाउँ छ यहाँ ललितपुरमा, त्यहाँ ठुलो घर बनाउनु भएको रहेछ। भूकम्पले दाङदुङ झन्डै लग्यो, अनि खोला सबै घर यसरी भइसकेको थियो, सबै अस्तर पन्जर जस्तो मात्र देखिन्थ्यो। मैले एकपल्ट हेरेको थिएँ, फेरि त्यसलाई सुधारेर अहिले त सिधै बनाएर फेरि डाङ्की डाङ मान्छेलाई बेचिरहेको छ इक्जाम्पलको लागि। No offense to anyone out there. किन त्यो खोला पनि बाँकी छैन, अब खोला पनि छैन अहिले। सो यो जनसङ्ख्याले गर्दा यति साह्रो चाप बढिरहेको छ। हेर्नुहोस्, गाडीको चाप, यति साह्रो ट्राफिक हुन्छ है अहिले, होइन? सो यो दुःख होइन र? पपुलेसन जति बढ्छ दुःख। तर त त्यो अर्को प्लानेटबाट किन आइरहनु भएको छ उहाँहरू? मैले एउटा फन्नी कोटेसन लेखेको छु, त्यो म पोस्ट गर्नेवाला छु हजुरलाई। मैले यसरी फन्नी कोटेसन लेखेको छु। अब यो राजनीतिक आन्दोलनहरू जो जो भइरहेको छ, यो राजनीतिक आन्दोलन छोडौँ, भुइँमा बसेर पलेटी कसेर टायरहरू बालेर राजनीतिक आन्दोलनहरू हुने चलन छ नि, त्यो सबै राजनीतिक आन्दोलन छोडौँ, किनभने त्यो राजनीतिक आन्दोलनभन्दा पनि ज्यादा चाहिँ पपुलेसनको आन्दोलन ज्यादा गर्नु आवश्यक छ। त्यसले गर्दा जो आउनु हुँदैछ अर्को ग्रहबाट, उहाँहरू त आकाशमा आउनु हुँदै होला नि, ठुल्ठुलो माइक आकाशतिर फर्काएर भनौँ, नआउनुहोस्, त्यतै फर्किनुहोस्, पृथ्वी ध्वंस हुन लागिरहेको छ। र उहाँहरूलाई भनौँ, पृथ्वीभन्दा त अरू ग्रहहरू होला नि, जहाँ शान्ति छ, जहाँ आनन्द छ, जहाँ अलि राम्रो छ, यो पृथ्वी त खत्तम हुन लागिसक्यो, हजुर खुरुक्कै फर्किहाल्नुहोस्, खुरुक्कै फर्किहाल्नुहोस्, हाम्रो पनि बिजोग, हजुरको पनि बिजोग भनेर माइक पुरा फर्काएर फुक्नु पर्ला जस्तो त्यो एउटा फनी कोटेसन मैले भनेको छु। तर फेरि पनि यो कुनै अफेन्सको लागि होइन। प्रिय होइन, यसरी अर्को ग्रहबाट आउँछ भनेर मानिलिने नै हो भने पनि त्यो अनफेयर भयो नि। किन आउनु हुँदैछ?
हामी यहाँ भइरहेको 7.8 बिलियन मान्छेलाई त यहाँ धरतीले पुगिरहेको छैन, सबै ध्वंस भइरहेको छ, यति ज्यादा पपुलेसन भइरहेको छ, अझ थपिनु, अझ थपिनु। उहाँहरूले पाप गर्दैछ कि हाम्रो पापको कारणले गर्दा उहाँहरू आउनुहुँदैछ हामीलाई सजाय दिनको लागि? बन्दुकले त हान्नुहुन्न, तर पपुलेसन बढ्नु नै सजाय हो नि त, धरतीलाई सजाय हो, बिचरा धरती है। जति ज्यादा जनसङ्ख्या भयो त्यति ज्यादा धरतीको पनि विध्वंस भइरहेको छ। यो पहिलोको एपिसोडमा हामीले कुरा गरेका छौँ। त्यसले गर्दा तर यहाँ सो यो अलिकता कन्फ्युजन छ है नि, पपुलेसन किन बढ्यो, अर्को ग्रहबाट आयो भने किन आयो, किन आउनेहरूलाई थाहा छैन पृथ्वी खत्तम छ भनेर, यो पृथ्वीभन्दा अर्को ग्रहमा जानु नि बरु। हो, यो खालको च्यालेन्जहरू, चुनौतीहरू यहाँ छन्। सो हामी पहिलो च्यालेन्ज, यदि सीको जन्म बीको कर्मले गर्दा, बी हुँदाको कर्मले भयो, बीको जन्म ए को कारणले गर्दा भयो भने ए को जन्म चाहिँ के कारणले गर्दा भयो? एउटा त्यो ग्रेट च्यालेन्ज थियो, चुनौती थियो। दोस्रोमा पपुलेसन घट्दै जानुपर्नेमा मोक्ष प्राप्त गरिसकेपछि तर अझ किन बढ्दैछ, किन थपिँदैछ? हो, यो कुराले च्यालेन्ज गर्छ। रिइन्कार्नेसन सिस्टम, रिइन्कार्नेसन ट्रु होइन, अवतारवाद चाहिँ अर्थात् पुनर्जन्म चाहिँ सही होइन, पुनर्जन्मवाद हो। यो खालको यो चुनौतीहरूले चाहिँ प्रेजेन्ट गर्छ रिइन्कार्नेसन सही होइन भनेर, राइट? बदन अझ रहस्यहरू केही छन्, फेरि म भने अर्को एपिसोडहरूमा, आउने एपिसोडमा हामी डिल गर्नेछौँ। There may be some answers, truth के हो, रियालिटी के हो। तर अहिले चाहिँ सिम्पली चुनौती के के छन् र ग्रेट चुनौती हो यो, यसको आन्सर कहीँ पनि छैन। फेरि पनि यो आन्सर अहिले पनि कुनै पनि आध्यात्मिक गुरुजीहरूले दिनुभएको छैन। पपुलेसन किन घट्नु परेमा किन बढ्दैछ? No answer to it, anything satisfactory answer भएको छैन र कुनै पनि शास्त्रमा यो आन्सर छैन। केवल पुनर्जन्म हुन्छ, पुनर्जन्म हुन्छ, बच्चाले भन्छ म जन्मेँ भनेर, त्यसले गर्दा पुनर्जन्म हुन्छ। हिप्नोटिक रिग्रेसन भन्छौँ हामी, हिप्नोटिक रिग्रेसन, हिप्नोटाइज गरेर रिग्रेस गर्ने पहिलाको पुनर्जन्म हो। यो कुराले गर्दा पुनर्जन्म छ, पुनर्जन्म यहाँ छ, यो कारणले गर्दा छ है भनेर भन्ने चलन चाहिँ पुरै छ। तर यो च्यालेन्ज, चुनौतीहरू चाहिँ कसैबाट एड्रेस अहिलेसम्म भएको छैन। त्यसले गर्दा प्रिय बाबा, पपुलेसनको यति म प्रब्लम भने। अब हामी चौथो भर्समा जाउँ। जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ। जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ, अर्थात् पुनर्जन्मवादले। अवतारवाद कतै अवतारलाई डिफ्रेन्ट रूपमा पनि बुझिन सक्छ, तर मैले I'm using it as synonym अहिलेलाई। सो जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ, धरतीमै मान्छेले नपाइन्जेल मोक्ष तर फेरि फेरि जन्मिन्छ। Free from cycle of death and rebirth, त्यहाँबाट एक दिन छुटिन्छ, तोडिन्छ। तर जबसम्म आफ्नो कर्म रहिरहन्छ, खराब कर्म, तबसम्म फेरि फेरि जन्मिन्छ। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। अथवा एक दिन धरती नै नहुँदा आत्माको त्यसपछि हाल के हुन्छ? मोक्ष नपाइसकेका आत्माहरूको त्यसपछि हाल के हुन्छ? प्रिय आमा बहिनीहरू, सो फेरि यो सब्जेक्टलाई म व्याख्या गर्छु। आज पुनर्जन्मवादको कुरा हामी जुन गरिरहेका छौँ, यसो त यो एउटा नौलो टपिक हुन सक्छ अनि अलि गम्भीर टपिक पनि हो। त्यसले गर्दा मेरा प्रिय आमा बहिनीहरूलाई अलि बुझ्न गाह्रो पनि भइरहेको हुनसक्छ। तर अहिले मैले जो बोलिरहेको छु हजुरले क्लियरली बुझ्नुभएको छैन भने फेरि सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोस् है। र फेरि पनि जन्म मृत्युको तोडिन्छ चक्र एक दिन, अवतारवादले भन्छ, धरतीमै मान्छेले नपाइन्जेल मोक्ष तर फेरि फेरि जन्मिन्छ। तर सारा कुरा ध्वंस हुँदै जाँदैछ, पृथ्वी नै हुनेछ। अथवा एक दिन धरती नै नहुँदा आत्माको त्यसपछि हाल के हुन्छ? मोक्ष नपाइसकेका आत्माहरूको त्यसपछि हाल के हुन्छ? यो भर्सले के भन्न खोजेको छ भने प्रिय आमा बहिनीहरू, पुनर्जन्मवादले के भन्छ? अघि हामीले जुन भन्यौँ फेरि रिपिट गरौँ। जब मान्छेले मोक्ष प्राप्त गर्छ, जन्म जन्म लिएर मोक्ष प्राप्त गर्छ, तब जन्म लिनु पर्दैन, सिद्धियो, फिनिस उहाँको। अनि त्यसपछि परिनिर्वाण भयो उहाँको, होइन?
उहाँ ब्रह्मामा लीन हुनुभयो, परिनिर्वाण हुनुभयो। अन्त क्लियरली स्ट्रेट गरिएको छैन। वान्स मोक्ष प्राप्त गरिसकेपछि के हो त्यहाँ त्यसपछि उता है? इभन हामी भगवान बुद्धबाट पनि त्यो रिफ्लेक्स पुरा कम्प्लिटली देख्दैनौँ। परिनिर्वाण भगवान बुद्ध होइसिन्छ। अनि परिनिर्वाण हुनुभएपछि आफ्टर that के? परिनिर्वाण भइसकेपछि के, कहाँ, कसरी है? नजन्मिने, free from cycle of death and rebirth त हो, त्यहाँदेखि जन्मिनु पर्दैन। तर परिनिर्वाण भनेको के हो? त्यसपछि के हुन्छ त्यहाँ? त्यहाँनिर चाहिँ आनन्द आनन्दमा जिउनु पर्ने हो कि त्यहाँनिर अरू एन्जलहरू छन् कि त्यहाँ चाहिँ त्यतिकै बसिरहने हो कि भजन गाउँदै बस्ने हो कि त्यहाँ इन्डिभिजुअल एक्जिस्टेन्स हुन्छ कि हुँदैन? नथिङ एट अल। त्यो राम्रोसँगले एक्सप्लेन शास्त्रमा भएको छैन। तर we will talk about that. म प्रिय आमा नानीहरू, म कसरी जान चाहन्छु भने एकदमै गहिराई गहिराइमा जान चाहन्छु, जुन अहिलेसम्म प्रायः त्यो आन्सर भएको छैन। आध्यात्मिक गुरुजीहरू जो मेरो लागि एकदमै सम्मानका होइसिन्छ, मेरो श्रद्धेय गुरुजीहरू, आध्यात्मिक स्पिरिचुअल मास्टर्सहरू, तर उहाँहरूले यो विषयमा इन्भेन्चर गर्नुभएको छैन, एक्सप्लेन गरिसिनु भएको छैन। यो टपिकमा पस्नै चाहनुहुन्न कति चाहिँ, किन यो कन्ट्रोभर्सियल टपिक हो भन्ने लाग्छ। त्यसले गर्दा कसैको आस्थामाथि प्रहार हो भन्ने लाग्छ, त्यसले गर्दा पनि प्रवेश गर्न चाहनुहुन्न। But I want to go into it. I want to go deeper and deeper into it. तर यो कारणले होइन, यो आस्थामाथि च्यालेन्ज होइन, तर त्यो गहिराई चाहिँ के रहेछ। आज म चुनौतीहरू, प्रश्नहरू उठाइरहेको छु, कहीँ न कहीँ आन्सरहरू पनि हुन सक्छन् नि, तर यो चुनौती मात्र नहाल्यौँ, आन्सर पनि बा गुरु हजुरबाट आउँछ कि त्यो पनि पर्खिरहँ। अफकोर्स मेरो आन्सर कम्प्लिटली ट्रु या ट्रु होइन, I mean त्यो भविष्यले भन्ला। But whatever I have experienced, मेरो तपस्याबाट, ध्यानबाट, भगवानको कृपाले जो मैले महसुस गरेँ त्यहाँबाट मैले रिभिल गर्नु मेरो लागि कर्तव्य हो। सो कतिपय कुराहरू यो आस्थाको कुरा बोल्नु हुँदैन है, कसैलाई नराम्रो हुन्छ, अफकोर्स यस, त आस्थाको कुरामा त्यसरी बोल्नु हुँदैन। मैले पनि बोल्न चाहेको छैन, बोलिरहेको पनि छुइनँ। अहिले कतै कतै बोलेको जस्तो लाग्छ भने यो होइन, आस्थालाई प्रहार होइन, यो चाहिँ अझ गहिराई डिपर जानु, डिपर जानु। ओके, जस्तै मैले भने मोबाइलको स्क्रिन फुटेको छ भने स्क्रिन फुट्यो है भन्नु कसैलाई चित्त दुखाउनु होला, तर स्क्रिन फुट्यो है भन्नु स्क्रिन अर्को लाउनु हो नि त, नयाँ लाउनु हो नि त, होइन र? यदि स्क्रिन त्यत्तिकै रह्यो भने त्यहाँ आँखा बिगार्छ होला, सायद कतिवटा हातले चल्दैन होला, आज अलिकति बिग्रियो भरे अझ ज्यादा ज्यादा बिग्रिन सक्छ, होइन? बिग्रिने बाटो त सुरु भयो नि स्क्रिनको, कहीँ फक्लक्कै जाला, त्यो सिसाले हात काट्ला। तर त्यो स्क्रिन बिग्रे तापनि यत्तिकै चुप लाग्नुभन्दा स्क्रिन यहाँ प्रब्लम छ है भन्नु सही हुन्छ नि, र फिक्स कसरी गर्ने त्यहाँ बाटो पनि हुन सक्छ नि। सो प्रिय आमा नानीहरू, त्यसरी लिनुहोस् जब मैले यो चुनौतीका कुराहरू उठाइरहेको छु। सो यो गहिराई लेभलमा कतिपय चुनौतीहरू आएका छन्, कतिपय आएका छैनन्, तर अझ अझ गहिराई लेभलको चुनौतीहरू यो छन् भनेर मैले पुल आउट गरेको छु। यो चुनौतीहरू सायद हजुरले देख्नुहुन्न होला, अरूले बोलेको पाउनुहुन्न होला, I mean कुनै कुनै चाहिँ छ, तर यति गहिराई गहिराई चुनौतीहरू पनि उठाइएको छैन। But I want to go deeper into it. त्यसरी भन्छ नि, कहीँ अपरेसन गर्दा मान्छेलाई बिरामी हुँदा उहाँको अपरेसन गर्नु पर्यो भने के गर्नु पर्यो? मुटुको रोग छ भने मुटु नै ट्रान्सप्लान्ट गर्नु पर्यो नि है। अब कहीँ चाहिँ भेन्सहरू राम्रो छैन मुटुको भने त्यतै जानु पर्यो नि, होइन र? तर मुटुमा रोग छ बाहिर बाहिर मात्र, छालामा मात्र अपरेसन गरेर त हुँदैन नि। सो गहिराई प्रब्लम मुटुमा छ भने मुटुमै जानुपर्छ। सो के के हुन सक्छन् चुनौतीको गहिराई मुटु नै कुराहरू के के हुन सक्छन्? So I want to go deeper into that, right? So यहाँ यो अब सायद हाम्रो लास्ट आजको यो श्लोक हुन्छ। यहाँ भनिएको छ, म फेरि रिपिट गरौँ कि पृथ्वीमा आइरहनुपर्छ जबसम्म आफ्नो खराब कर्म भोगिसकेको छैन। ओके, सो तर यहाँ एउटा ग्रेट फेरि चुनौती के छ भने पृथ्वी रहुन्जेल त आइरहौँला, तर एक दिन पृथ्वी नै त ध्वस्त हुन्छ। त्यसपछि के गर्ने? What will we do? जब पृथ्वी ध्वस्त हुनुभन्दा अगाडि मोक्ष जसले प्राप्त गरे उहाँहरूको लागि त बुम मोक्ष प्राप्त भयो, they will go है। तर जसको मोक्ष प्राप्त भएको छैन उहाँ चाहिँ कहाँ जन्मिने?
जब पृथ्वी नै ध्वंस भएपछि। हामीले यो अगाडिको एपिसोडमा हेरेका छौँ कि साइन्सले के भन्छ, विज्ञानले, एस्ट्रोनोमी साइन्सले के भन्छ, राइट, कस्मोलोजी साइन्सले के भन्छ। हामीले त्यो हेरेका छौँ कि बिग ब्याङको जब सुरुवात भयो, है, बिग ब्याङको एक दिन त सुरुवात भयो नि, 13.8 बिलियन इयर्स अगाडि, 13 बिलियन इयर्स अगाडि फर इक्जाम्पल बिग ब्याङ सुरुवात भयो। 5.6 बिलियन इयर्स अगाडि इक्जाम्पल सूर्य सुरुवात भयो, ओके। अनि यसै गरेर पृथ्वीको सुरुवात भयो पछाडिबाट, र पृथ्वीपछि अरू प्राणीहरू जीवहरू सुरुवात हुँदै हुँदै हामी आएको भन्छ साइन्सले, विज्ञानले। सो धरतीको सुरुवात भएको वरिपरि 4.5 बिलियन इयर्स अगाडि यसरी लिने गरिन्छ मानव सपोज। सो 4.5 बिलियन इयर्स अगाडि धरती यो थियो, ओके। र यो धरती नहुँदाखेरि कहाँ जन्मिरहेका थियौँ, एउटा प्रश्न त्यहाँको भयो। धरती थिएन, तर इटर्नली हामी जन्मिरहेका थियौँ, इटर्नली हामी मान्छेहरू थियौँ, इटर्नली सधैँभरिको लागि हामी थियौँ भन्नु पनि मिलेन है। अघिको जुन थियो नि इटर्नली थियौँ भनेर आन्सर दिनु, ए को जन्म चाहिँ के कारणले गर्दा भयो भन्दाखेरि इटर्नली थियौँ भनेर कहीँ कहीँ आन्सरहरू सुनिन्छ, त्यो भाइबल छैन, किनभने पृथ्वी त इटर्नल थिएन भने कहाँ इटर्नलिटीको कुरा आयो। सो जसरी 4.5 बिलियन वरिपरि अगाडि पृथ्वीको सुरुवात भयो, अब सूर्यको ध्वंस 4.5 बिलियन इयर्स वरिपरि पृथ्वी सूर्यको ध्वंस हुन्छ साइन्सको अनुसार, किनभने सूर्य भनेको मोस्टली हाइड्रोजन हो, राइट? र हाइड्रोजन जल्दै जल्दै गइरहेको छ, नाइट्रोजन केही हदमा। सो हाइड्रोजन जब जल्दै जल्दै हरेक पर सेकेन्डमा करोडौँ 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 सूर्यको आफूसँग भएको चिजहरू गइरहेका छ नि त, बाहिर हाइड्रोजनहरू गइरहेछ नि, राइट? करोडौँ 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 टन्स बाहिर गइरहेको छ आफूसँग भएको हाइड्रोजन सूर्यको। जुन हामी पृथ्वीमा बिहान सबेरै उठ्दा 6:30 बजे 7 बजे घाम आइरहन्छ है। अन्त घाम कसरी आउँछ? घाम त्यत्तिकै बलेको त होइन नि। जति घामको प्रकाश आइरहेको छ त हाइड्रोजन जलेको हो, जलेर गइरहेको छ, त्यहाँबाट केही न केही चिज उछिटिरहेको छ, उछिटिरहेको छ। मैनबत्ती जस्तो हो सूर्य भनेको। के जस्तो? मैनबत्ती जस्तो। मैनबत्ती जल्दै जल्दै जान्छ, लाइट दिन्छ, प्रकाश दिन्छ, तर मैनबत्ती पनि जल्दै जल्दै बिल्दै बिल्दै जान्छ। Isn't it so? The candle becomes shrinks and shrinks, smaller and smaller, because a portion of its part is just going, it's just fading away, it's just like, it's dissolving into the fire. Candle जस्तो हो सूर्य। सूर्यको त्यो हाइड्रोजन त्यसरी नै जल्दै गइरहेको छ। 4.5 बिलियन वरिपरि त सूर्य रहँदैन, त्योभन्दा अगाडि नै पृथ्वी ज्यादै अगाडि रहँदैन भनेको छ। भनिन्छ कि सूर्य सुपरनोभा हुनेछ एक दिन। सुपरनोभा हुँदा भेनसहरू सबै खाइजान्छ, पृथ्वीहरू सबै खाइजान्छ होइन। जब सूर्यको हाइड्रोजन जाँदै जान्छ त्यो सूर्य फुलिन्छ, एक खालको सुनिएको जस्तो हुन्छ है, त्यसरी सबै खाइजान्छ अनि भ्रष्ट हुन्छ। सो यो धरतीको आयु कति लामो होला? सूर्यको जति आयु छ त्यति त अवश्य पनि छैन। 4.5 बिलियन इयर्समा सूर्य गइजान्छ भने त्योभन्दा अगाडि नै धरती गइजान्छ, हाम्रो पृथ्वी रहँदैन। जब हाम्रो पृथ्वी नरहिसकेपछि बाँकी रहेको आत्माहरू कहाँ जन्मिने? किनभने उहाँहरूको कर्म त कम्प्लिट गरिसक्नु भएको छैन। कसैबाट आन्सर आउँछ होइन गुरु हजुर, सायद धरती सिद्धिनुभन्दा अगाडि नै सबैले मोक्ष प्राप्त गरिसक्छ होला नि त। I don't think so. किन भन्नाले यदि बिस्तारा सिद्धिँदै सिद्धिँदै गएको, मोक्ष प्राप्त गर्दै गर्दै गएर गएको भए चाहिँ मान्छेहरू पक्का मोक्ष प्राप्त गरिसक्यो भन्ने हुन्थ्यो एनिमल्सहरू। तर यति बिलियन्स बिलियन्स थपिराखेको छ, झन् थपिरहेछ, झन् थपिराखेको छ, पृथ्वीको ध्वस्त हुनै लाग्दसम्म मान्छेको बस्ती सम्भव भइन्जेलसम्म र मान्छेको बस्ती, मान्छेको जब अब जीवन सम्भव हुन्छ धरतीमा है, तबसम्म पृथ्वीको ध्वस्त हुनै लाग्दसम्म होस्, यानि कि मान्छेको बस्ती सम्भव भइन्जेलसम्म मान्छे थपि नै रहन्छ यहाँ। होइन, कतिपय कन्ट्रीहरू यस्तो छ, कतिपय आस्थाहरू यस्तो छ, अबर्सन गर्न नपाउने, अर्थात् बच्चा जो बसेको छ पेटमा उहाँलाई बाहिर फाल्न नपाउने, अनि पनि त्यो बच्चा चाहिँ जो बसेको छ बच्चा जन्माउनु पर्ने त्यस्तो छ अनि है। अनि अबर्सन गर्ने डक्टरहरूलाई सुट पनि गरेको छ अमेरिकातिर, हजुरहरूलाई थाहा छ। सिएनएन न्युजहरू, बिबिसी न्युजहरूमा प्रायः सिएनएन न्युज, फक्स न्युज, बिबिसी न्युजहरूले दिन्छ। कतिले डक्टरहरूले सर्ट खाएको छ, किनभने अबर्सन गर्ने डक्टरहरू भनेर बच्चाहरूलाई मार्दैछ भनेर। यस्तो खालको फेथ पनि छ नि त है। तर त बच्चा त जन्मेको जन्मेकै हुन्छ। त्यसैले यो धरती सिद्धिनुभन्दा अगाडि सबैले मोक्ष प्राप्त गरिसक्छ होला नि भन्ने प्रश्नको प्रश्नै आउँदैन, न हुँदैन। त्यसले गर्दा यो एउटा अर्को ठुलो चुनौती हो कि जब धरती नै हुँदैन तब कहाँ जन्मिने, कहाँ जन्मिने? उहाँहरूको जन्म कहिले अब नहुने, उहाँहरूले कहिले मोक्ष नपाउने, त्यो पनि कन्ट्राडिक्सन हुन्छ। किन भन्नाले रिइन्कार्नेसन थ्योरीले भन्छ सबैको, I mean it implies, directly भन्दैन तर यो इम्प्लाइज गर्छ कि सबैले मोक्ष एक दिन पाउने नै छ, सबैको लिबरेसन हुने नै छ। Each and every one will get liberation है, त्यो लिबरेट हुने नै छ, मोक्ष प्राप्त गर्ने नै छ भनेर इम्प्लाइ गर्छ रिइन्कार्नेसन। तर is it gonna be so? जब धरती नै छैन, आफ्नो कर्म पुरा गर्ने ठाउँ नै छैन, कहाँबाट कसरी आफ्नो कर्म भोग्न लिबरेट गर्ने, राइट? सो अब अन्तिम एउटा भर्समा भन्छु, यसैसँग सेरोफेरो छ, त्यसपछि मेरा प्रिय आमा नानीहरूसँग बिदा हुन्छु। पृथ्वी ध्वंसपछि अर्कैमा जानेछ भनौँला यहाँ कहीँ, तर शास्त्रहरूमा छैन भनिएको अरूमा जान्छ भने। अर्को ग्रहमा जान्छ नै भने पनि प्रश्न त्यो रहन्छ नै, सूर्य पृथ्वी ध्वंसै हुन्छ भने अर्को नि हुन्छ ध्वंसै। अर्को एउटा आन्सर, एउटा लजिकल अनि सास फेर्ने ठाउँ हो त है भन्ने ठाउँ चाहिँ कहाँ हो भने यो पृथ्वी पो ध्वस्त होला त, अर्को ग्रह त होला नि त, अर्को प्लानेट, त्यहाँ जाउँला नि, त्यहाँ गएर जन्मौँला अनि त्यहाँबाट आफ्नो मोक्ष प्राप्त गरौँला कर्म भोगेर। एउटा त्यो सास फेर्ने एउटा आन्सर चाहिँ हो, राइट? तर प्रिय आमा बाबा नानीहरू, फेरि पनि रिइन्कार्नेसन थ्योरीमा यो अर्को ग्रहको, अर्को ग्रहमा जाने या अर्को ग्रहबाट आउने कुराहरू उल्लेख छैन, कहीँ त्यति छैन। र नहुँदाखेरि पनि तर मानिलिउँ अर्को ग्रहमा जान्छ अरे, तर फेरि चुनौती त त्यही बाँकी रहन्छ। यदि पृथ्वी ध्वस्त हुन्छ भने अर्को ग्रह पनि ध्वस्त नहोला त? कुनै पनि चिजहरू यो त आकाशहरू, आकाशमा रहेका स्टार्सहरू कोही पनि त, कुनै पनि त पर्मानेन्ट छैन। Everything is impermanent. त्यसै कारणले गर्दा त्यो पनि त ध्वस्त हुन्छ। त्यतिखेर ध्वस्त हुँदाखेरि पनि त कतिपय सोलहरू बाँकी नै रहन्छ नै रहन्छ। यो सबै ब्रह्माण्डमा मानौँ बिलियन्स चाहिँ पृथ्वी जस्तो ग्रहहरू छ अरे, त्यो बिलियन्सै ध्वस्त भएर जान्छ नै जान्छ। त्यति ध्वस्त हुँदाखेरि झन् सोलहरू ज्यादा रहने भयो, किनभने जनसङ्ख्या यति ज्यादा बढिरहेको छ नि त, हाम्रो धरतीमा यति बढिरहेको छ, अर्को ग्रहमा पनि त्यही होला। इक्जाम्पलको लागि सो लिबरेसनले, लिबरेसन सबैले पाउँछ भनेर रिइन्कार्नेसन इम्प्लाइज गर्छ, it implies that. But then how? जब जन्मिने ठाउँै नभएपछि के आकाशमा त जन्मिने कुरा आउँदैन? आकाशमै जन्मौँ अनि आकाशमै आफ्नो कर्म भोगौँ भन्ने कुरा पनि आएन होला। त्यो कर्म भोग्नको लागि जन्मिनै पर्छ। एनिमल्सको शरीरमा किन नहोस्, किरा फट्याङ्ग्रा भएर किन नहोस्, है, मान्छे भएर किन नहोस्। सो प्रिय आमा बाबा नानीहरू, आज म यतिकैमा बिदा हुन लागिरहेको छु। यो चुनौतीहरू बडो ध्यान दिन हवस्, के के चुनौतीहरू, च्यालेन्जेसहरू रहेछ। र म बिदा हुँदा हुँदै मेरा प्रिय आमा बाबा नानीहरूसँग यसै टपिकमा फेरि कन्टिन्युटी हुनेछ अर्को एपिसोडमा पनि। सायद हामी केही एपिसोडहरू रिइन्कार्नेसनकै सवालमा हामी चर्चा गर्नेछौँ। त्यसपछि पर्मानेन्ट अर्थात् इटर्नल हेभन र इटर्नल हेलको विषयमा हामी कुरा गर्नेछौँ है। इटर्नल हेभन र हेल जुन वेस्टर्नमा बिलिभ गरिन्छ, त्यहाँ पनि चुनौतीहरू यति नै धेरै छ, चुनौती बिनाको त्यो छैन। त्यसले गर्दा प्रिय आमा बाबा नानीहरू, वेस्टर्न थियो, यो चाहिँ इस्टर्न थ्योरी भयो, इस्टर्न टेनेट प्रिन्सिपल भयो, है। त वेस्टर्न टेनेट प्रिन्सिपल फेरि इटर्नल हेभन र हेलको कन्सेप्ट हो। त्यहाँ रिइन्कार्नेसन कन्सेप्ट त्यहाँ छैन, जसरी यहाँ इटर्नल हेभन एन्ड हेलको कन्सेप्ट छैन। तर त्यो इटर्नल हेभन एन्ड हेलमा पनि त्यत्तिकै च्यालेन्ज छ। So I will raise those issues. तर फेरि पनि त्यो च्यालेन्जहरू लिएर आएर शास्त्रमाथि प्रहार गर्नु होइन, कुनै धर्ममाथि विरोध गर्नु होइन।
तर यहाँ चुनौतीहरू छन् र यो चुनौतीहरूको एड्रेस कसरी हुन सक्छ? त्यसपछि जब यो रिइन्कार्नेसनको विषयमा चुनौतीहरू म भनिसक्छु अनि वेस्टर्नको जुन इटर्नल हेभन र हेलको मा आउने चुनौतीहरू म भनिसक्छु, there will be an answer. त्यहाँदेखि यो चुनौतीहरूको आन्सर पनि केही चाहिँ हामी पाउँछौँ, त्यतिखेरसम्म वेट गर्नुहोस्। र म यो निवेदन गरौँ, मेरो यो अहिले जो रिइन्कार्नेसनको सवालको चुनौतीका कुराहरू मैले भने, यो कुराहरू कन्टेक्स्टभन्दा बाहिर नजाओस्। भनेको मतलब आधा पाटा काटेर हाल्ने, आधा पाटा काटेर पोस्ट गर्ने, यो प्लिज नगरिदिनुहोस्। किनभने यसो गरियो भने यसरी क्वेसनहरू रेज गर्दा यसरी भनिन्छ कि गुरु हजुर त रिइन्कार्नेसनको विरोधी रहेछ, गुरु हजुर त शास्त्रहरूको खिलाफमा बोलिरहनु भएको छ। हो, यो कुराहरू मेसेज जान्छ। यस्तो कदापि नजाओस्, कदापि कदापि नजाओस्। म जो भन्छु म त्यही, सर्वधर्म मेरो आफ्नो धर्म, कुनै शास्त्रको विरुद्ध होइन, बरु शास्त्रमा कहीँ रहस्य के छ त्यो रहस्यतिर म जान्छु र अहिले यो रहस्यतिरै म लगिरहेको छु। So we'll talk about that more. श्रीकृष्णजी, अर्जुनको कुरा, भागवत गीताको कुरा, पुराणहरूको कुरा है। अफकोर्स त्यहाँ एक्सपर्टहरूले थुप्रै भन्नुभएको छ, आध्यात्मिक गुरुजीहरू होइसिन्छ, पण्डितजीहरू होइसिन्छ, आचार्यजीहरू हुनुहुन्छ, एक्सपर्टहरूले पुरा भन्नुभएको छ। They are experts. उहाँहरूको कुरामा एकदमै राइट, मेरो लागि सम्मान छ उहाँहरूप्रति, एक्सपर्ट। तर स्टिल मेरो लागि के छ, अझ मैले मेरो आफ्नो एक्सपिरियन्समा, मेरो तपस्याकालबाट के मैले ट्रुथ रियालिटी के पाएँ, and I will express that, right, with all due respect. So प्रिय आमा बाबा नानीहरू, यो कन्टेक्स्टभन्दा बाहिर कसैले पनि नलगियोस्। फेरि पनि यो कन्टेक्स्ट, फेरि म भन्छु, यो कन्टेक्स्टभन्दा बाहिर लगियो भने गुरु हजुरले खिलाफमा बोलिसिनु भयो होला, यस्तो खालको फिल हुन्छ। अन्त त्यो म फिल नहोस् भनेर चाहन्छु, किनभने that's not what my aim is. वो वाला मकसद मेरा है नै, मेरो यो उद्देश्य हुँदै होइन। सो यही निवेदनका साथमा फेरि पनि हजुरहरूले यो टपिकहरूलाई लिएर कसैले होइन यो यस्तो रहेछ उस्तो रहेछ, यो अवतारवाद यहाँ रहेछ, रिइन्कार्नेसन फल्स रहेछ, चाहिँ इटर्नल हेल र हेभनको कन्सेप्ट फल्स रहेछ, त्यो झुटो रहेछ, यो खालको ओभर हामी हुनु हुँदैन कहिले पनि। त्यो प्रकारले आफूले प्रस्तुत कहिले पनि नगर्नुहोस्। अलराइट? सो मैले भन्न चाहेको कुरा धेरै भन्न आज भूमिकै ज्यादा कसेँ, किन भन्नाले यो चाहिँ कन्ट्रोभर्सियल हुने टपिक हो। त्यसले गर्दा मैले धेरै भूमिकाहरू बाँधेर बोल्नु पर्यो, एक्सप्लेनेसनहरू दिनु पर्यो है। सो यही निवेदनका साथ आजलाई म बिदा हुन्छु र फेरि अर्को एपिसोडसम्मको लागि भोलि सन्डे 6:30 बजे हामी फेरि जुममा भेट्नेछौँ। हजुर सबैजना आउने प्रयास गर्नुहोस् र जुमको आइडी, जुम डाउनलोड गर्नुहोस् मोबाइलहरूमा कहीँ छ भने। अनि हजुरलाई जुममा आइडी माग्छ, आइडी 2345672002 है। फेरि पनि याद गरिसियोस्, आइडी 1 छैन, 1 पछि आउने 2, 2345672002, यो आइडी हाल्निस्यो। पासवर्ड 12345। यसरी गरेर जुममा हजुर जोइन हुनुहोस् 6:30 बजे। त्यहाँ पनि केही म एक्सप्लेन गर्ने हजुरलाई प्रयास गर्छु। नबुझेको कुरा केही प्रश्नहरू छन् भने I'll be there to answer. Alright? So यही निवेदनका साथमा म बिदा हुन्छु र हजुर सबैको कल्याण र मङ्गलको कामना गर्दै, सारा प्राणी जगतको कल्याण र मङ्गलको कामना गर्दै बिदा हुन्छु। र अर्को एपिसोडमा हामी फेरि मान्छेको जन्म एनिमलमा पनि हुन्छ है, अनि एनिमलमा भयो भने कसरी, हाउ हो, त्यो च्यालेन्जहरू, चुनौतीहरू हामी हेर्नेछौँ। अनि फेरि अर्को अर्को एपिसोडमा हामी समाधानहरू पनि हेर्दै जान्छौँ। बिदा हुन्छु। हजुर सबैको कल्याण मङ्गल होस्। च्याउमी, जय प्रेम।